हेलो साथीहरू नमस्कार। यो मल्टिप्लगको मेन लिड जलेको छ, यसलाई सजिलैसँग कसरी कनेक्सन गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो वालमा लगाउने मेन बोर्ड हो। यो मेन बोर्डलाई चाहिँ मल्टिप्लगको रूपमा प्रयोग गरिएको छ। यसलाई हेभी खालको मल्टिप्लग बनाएको छ। यसको चाहिँ साइडमा लक हुन्छ, यसरी चाहिँ कभर झिक्नुपर्छ यसको। र यो पछि यसमा यो दुईटा स्क्रु हुन्छ, दायाँ र बायाँ। यो स्क्रुहरूलाई खोलेपछि चाहिँ यसको मल्टिप्लगको जुन बोर्ड छ त्यो बोर्ड चाहिँ बाहिर आउँछ। त्यसपछि हामीले यसमा कनेक्सनहरू गर्न सकिन्छ। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोल्न गइरहेको छु र स्क्रु खोलिसकेपछि म हजुरलाई देखाउँछु भित्र। ल हेर्नुहोस्, यसको चाहिँ यो जुन सकेटहरू र स्विचहरूको कनेक्सन यसरी भएको छ। यसमा हजुरहरूले यसको सजिलैसँग कसरी कनेक्सन गर्न सकिन्छ भनेपछि यसलाई जस्तै हामीले यो जुन कनेक्सन जहाँबाट निस्केको छ त्यही नै हामीले जोड्नुपर्ने हुन्छ। म अहिले यो अर्थिङको वायरलाई झिक्न गइरहेको छु। अर्थिङको वायर हाम्रो यसको हरियो वायर हुन्छ। ल हेर्नुहोस्, यो अर्थिङको वायरलाई मैले बाहिर झिकेँ र अब चाहिँ हामीले यो जुन चाहिँ हाम्रो यो वायर छ, यो वायरलाई जुन जलेको ठाउँ छ, जलेको ठाउँभन्दा हामीले यतापट्टि अलि यसको 1 इन्ची छोडेर यतापट्टि काट्नुपर्ने हुन्छ। यो काटेपछि हामीलाई के हुन्छ भनेपछि जस्तै हामीहरूले कनेक्सन गर्न सजिलो हुन्छ। जस्तै हामीले जुन वायर जहाँ लागेको छ त्यो वायरलाई त्यसै ठाउँमा कनेक्सन गर्न सकिन्छ। र यो मेन लिडलाई हामीले गाँठो पार्नुपर्ने हुन्छ। यो गाँठो पारेपछि हाम्रो के हुन्छ कि बाहिरबाट बोर्डमा जस्तै वायर तानियो भनेपछि यो भित्रबाट कनेक्सन टुटेर बाहिर निस्किने चान्स हुँदैन र यो सेफ कनेक्सन हुन्छ यसको। यो गाँठोले गर्दाखेरि बाहिर चाहिँ वायर फुस्केर आउँदैन। र अब हामी यसको कटर प्लास या प्लास केही पनि छ त्यसले चाहिँ हामीले यसको वायरलाई हामीहरूले बाहिरको जुन वायरको कभर छ त्यो कभरलाई चाहिँ हल्का छिलेर बाहिर निकाल्नेछौँ। यसको वायरहरू भित्रबाट यो जुन बाहिर इन्सुलेट छ, इन्सुलेट कभरलाई छोल्नेछौँ र भित्रबाट जो हाम्रो यसमा वायर हुन्छ, न्युट्रल, फेस र अर्थिङको वायर छ, यो वायरलाई हामीले बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, जसरी हामीले कनेक्सन गरेको जुन वायर छ त्यसै गरी यसमा पनि तिनवटा वायरहरू हुन्छ। यो वायरलाई चाहिँ हामीले त्यो जुन कनेक्सन गरेको वायरहरू हुन्छ त्यो कनेक्सन गरेको वायर चाहिँ जुन ठाउँमा जस्तो कलरको वायरको कनेक्सन गरेको छ त्यो ठाउँमा त्यही वायरलाई चाहिँ हामीले कनेक्सन गर्दै जानुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले सजिलै तरिकाले हामीले घरैमा पनि यस्तो जुन जलेको वायरहरू छ या छुटेको कनेक्सनहरू छ त्यसलाई कनेक्सन गर्न सकिन्छ। ल हेर्नुहोस्, म अब यसको यो वायरलाई वायर कटरले छोल्न गइरहेको छु। ल हेर्नुहोस्, यो वायर कटरले हामीले यसको वायरलाई छिल्नेछौँ। छिलिसकेपछि यसलाई मोडेर फेरि फोल्ड गर्नेछौँ। ल हेर्नुहोस्, र यो अर्को वायरलाई पनि हामीले यस्तै गरी छिलेर मोडेर फोल्ड गर्नेछौँ। ल हेर्नुहोस्, यसको तिनवटा वायरहरू छ। यो कालो वायर भने न्युट्रलको, रातो वायर फेजको लाइनको र यो हरियो वायर भने अर्थिङको। र अब म यो जुन हरियो वायर अर्थिङको छ त्यो अर्थिङको वायरलाई जहाँबाट मैले अहिले हरियो अर्थिङको वायरलाई झिकेको थिएँ त्यो वायर त्यो चाहिँ पोइन्टमा चाहिँ त्यसलाई म यो स्क्रुले कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले एक एक गरेर कनेक्सन गर्दै जानुपर्छ। ल हेर्नुहोस्, अहिले चाहिँ अब मैले अब जुन चाहिँ यो कटिङ गरेको जुन वायर थियो अघि नै जुन खराब भएको त्यो वायरबाट निस्किएको जुन कनेक्सन छ त्यो कनेक्सनलाई चाहिँ अब हामी एक एक गरेर झिक्नेछौँ र जुन कनेक्सन चाहिँ हामीले जुन कलरको त्यहाँबाट झिक्नेछौँ त्यसै कलरको वायर चाहिँ हामीले यो नयाँ कनेक्सनको त्यसैमा लगाउनेछौँ।
यो कनेक्सन गरेको जुन वायरहरू छ, अहिले मैले त्यहाँबाट रातो वायरलाई झिकेँ र फेरि मैले यो रातो वायरलाई त्यसै ठाउँमा कनेक्सन गर्नेछु। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईहरुले सजिलैसँग यसको आफै नै घरैमा पनि कनेक्सन गर्न सक्नुहुनेछ। तर यो कनेक्सन गर्दा चाहिँ हामीले बिजुलीको लाइन चाहिँ हटाएको हुनुपर्नेछ। बिजुलीको लाइनमा कनेक्ट भएको र स्विच अन भएको हुनु हुँदैन। यसरी चाहिँ हामीलाई करेन्ट लाग्ने सम्भावना हुन्छ, त्यसैले गर्दाखेरि करेन्ट लाग्ने हुन्छ। यसलाई चाहिँ हामीले यो मल्टिप्लग हुनाले यसको लिडलाई चाहिँ हामीले बाहिर झिकेका छौँ र यो कनेक्सन गरिरहेका छौँ। ल हेर्नुहोस्, म यो रातो वायरलाई चाहिँ कनेक्सन गर्न गइरहेको छु अहिले। यो जुन चाहिँ हाम्रो रातो वायरलाई जहाँ कनेक्सन गरेको थियो त्यसै ठाउँमा मैले यो एउटा इन्डिकेटरको वायर र एउटा यो जुन अहिले निकालेको मेन लिडको वायर छ त्यसलाई चाहिँ मैले यसमा कनेक्सन गरिरहेको छु। ल हेर्नुहोस्, यसलाई कनेक्सन गरेँ र अब एउटा हाम्रो यो न्युट्रलको वायर रह्यो। यो न्युट्रलको वायर चाहिँ हाम्रो कालो वायर हो। यो कालो वायरलाई पनि हामी बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो जुन खराब भएको जुन सर्टिङ भएको वायर थियो त्यसलाई चाहिँ हामीले बाहिर झिक्छौँ र त्यसपछि हामीले चाहिँ यो कालो वायरसँग जुन वायर कनेक्ट छ त्यसैसँग हामीले यो मेन लिडको कालो वायरलाई कनेक्ट गरेर फेरि हामी यसैमा स्क्रुले टाइट गर्नेछौँ यसलाई। ल हेर्नुहोस्, त्योसँग हामीले जुन त्यो कालो वायरसँग कनेक्सन भएको लिड वायरहरू थियो त्यसलाई चाहिँ हामीले कनेक्सन गरेर फेरि हामीले त्यसै पोइन्टमा चाहिँ वायरलाई हामीले स्क्रुले टाइट गरेर कनेक्सन गऱ्यौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कनेक्सन गरिसक्यौँ र अब हामीले यसलाई चाहिँ सब कनेक्सन हामीले चेक गर्नुपर्छ, यता उल्टो सुल्टो त भएन। र म अब यो वायर चाहिँ कस्तो छ, राम्रो छ, कनेक्सन राम्रोसँग भयो भएन र यो मेन लिड चाहिँ राम्रो छ छैन भनेर यसलाई चाहिँ मैले अब एकचोटि मल्टिप्लगले चाहिँ यसको कन्टिन्युटी चेक गर्नेछु। ल हेर्नुहोस्, यसलाई चाहिँ मैले अब कन्टिन्युटी रेडमा राखेँ र अब यता चाहिँ म यो चेक गरिरहेको छु। ल हेर्नुहोस्, यसमा कन्टिन्युटी बताइरहेको छ, न्युट्रलमा न्युट्रल, फेजमा फेज र अर्थिङमा अर्थिङ भनेर देखायो र यो वायर सही छ। र अब म यसलाई यसै बक्समा हालेर यसको स्क्रुहरू टाइट गर्नेछु। अब मैले यसको यो स्क्रुहरूलाई हालेर यसैमा टाइट गर्दैछु यो बक्समा। ल हेर्नुहोस्, मैले स्क्रु चाहिँ अब यसमा कस्न गइरहेको छु। यो दुईटै स्क्रुहरूलाई मैले बक्समाथि राखेँ र अब यसको स्विच बक्सको जुन हाम्रो बाहिरको बोर्ड छ त्यसलाई चाहिँ यसमा राखेर फिटिङ गर्दैछु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कसिसकेँ र म अब एकपल्ट हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु। ल हेर्नुहोस्, मैले यसलाई बिजुलीको लाइनमा हालेँ र यसलाई अन अफ गरेँ र यसमा चाहिँ इन्डिकेटर चाहिँ देखाएन। अब इन्डिकेटर यसको खराब छ वा राम्रो छ अहिले थाहा हुन्छ। मैले अब यसमा एकपल्ट यो मोबाइलको जुन चार्जर छ त्यसलाई हालेर यसमा विचार गर्नेछु। ल हेर्नुहोस्, यो मोबाइलको चार्जर चाहिँ यो इन्डिकेटर बलिरहेको छ र म अब यसलाई एकछिन वेट गर्छु, निमिहाल्यो र अब म यसलाई लाइनमा हालेँ र यसको अब स्विच अन गरेँ। ल हेर्नुहोस्, यसमा लाइन आइरहेको छ र यो अर्को पनि एउटा जुन हाम्रो सकेट छ त्यो सकेटमा पनि एकपल्ट मैले यसलाई हालेर हेर्नेछु। ल हेर्नुहोस्, यसमा पनि हालेँ, यसलाई अन गरेँ स्विच र लाइन आइरहेको छ। यसको हाम्रो इन्डिकेटर खराब छ, यो बलिरहेको छैन र यसको इन्डिकेटरलाई हामी खोलेर हेर्नेछौँ, यसको कनेक्सन छुटेको छ वा चाहिँ यसको बल्ब चाहिँ फ्युज छ, इन्डिकेटर फ्युज छ भनेर हेर्नेछौँ। ल हेर्नुहोस्, मैले यसको इन्डिकेटरको जुन माथिको कभर छ यसलाई खोलेँ र अब मैले यसको जुन एलइडी बल्ब लागेको छ त्यो बल्बलाई हेरिरहेको छु। ल हेर्नुहोस्, यसको कनेक्सन भने ठिक छ र यसको अब जुन एलइडीमा लाग्ने रेजिस्टेन्स छ त्यो पनि ठिक देखिरहेको छ, त्यो जलेको छैन। र म यसलाई अब यो रेजिस्टेन्सलाई खोलेर यसमा चाहिँ अर्को एलइडी बल्ब लगाएर एकचोटि हेर्नेछु। ल हेर्नुहोस्, म यो खराब भएको एलइडीलाई बाहिर झिक्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई तानेर बाहिर झिकेँ र अब म यसमा यो एलइडीको सट्टामा यो अर्को एलइडी हाल्न गइरहेको छु। र यसको कनेक्सन चाहिँ हामीले एउटा यतापट्टि न्युट्रल हुन्छ र अर्कोपट्टि फेज हुन्छ। त्यो न्युट्रल र फेजमा एकतिर रेजिस्टेन्स लाई कनेक्ट गर्नुपर्ने हुन्छ र अर्कोतिर यसमा डायोड लागेको छ, त्यो डायोडमा कनेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको जुन रेजिस्टेन्सको वायर छ त्यो वायरलाई चाहिँ हामीले एकतिरको पोइन्टमा कनेक्ट गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसलाई रेजिस्टेन्सलाई एकतिरको पोइन्टमा कनेक्सन गर्न गइरहेका छौँ। र अब मैले ल हेर्नुहोस्, यसको रेजिस्टेन्सको वायर चाहिँ जुन कनेक्सन छ त्यो रेजिस्टेन्सको कनेक्सन चाहिँ यहाँबाट छुट्यो, एलइडीबाट छुट्यो। र म अब यसलाई सोल्डरिङ आइरनले सोल्डरिङ गर्न गइरहेको छु। यसलाई मैले सोल्डरिङ वायरले सोल्डरिङ गरेर त्यसपछि मैले यसमा कनेक्सन गर्नेछु। ल हेर्नुहोस्, मैले यसलाई रेजिस्टेन्समा सोल्डरिङ गरिसकेँ र अब अर्को जुन हाम्रो एलइडीको लेग छ त्यो लेगलाई चाहिँ हामीले यो डायोडमा कनेक्सन गर्नुपर्ने हुन्छ। यो डायोडमा चाहिँ हामीले जुन अर्को पोइन्टको न्युट्रल र फेज पोइन्ट दुईटा हुन्छन् र एउटा न्युट्रलमा कनेक्सन गरिसक्यौँ र अब यो फेज वायरमा हामीले जुन पोइन्ट छ यो पोइन्टमा डायोड लागेको छ र यो डायोडमा चाहिँ कनेक्सन गर्न गइरहेका छौँ। यो एलइडीको अर्को लेग चाहिँ ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले कनेक्सन गऱ्यौँ र कटर प्लासले बढी भएको जुन वायर छ त्यसलाई हामीले काट्यौँ र यसलाई हामीले एक आपसमा दुईटै वायरहरू सर्ट नहोस् भनेर यसलाई अलि तल बसाउनु पर्ने हुन्छ। र माथिबाट यो इन्डिकेटरको जुन हाम्रो कभर छ, कभर आउँछ। ल हेर्नुहोस्, यसलाई चाहिँ इन्डिकेटरलाई चाहिँ हामीले लगाइसक्यो र अब मैले यसलाई लाइनमा हालेँ। ल हेर्नुहोस्, यो चाहिँ बलिरहेको छ, यो चाहिँ इन्डिकेटर बलिसक्यो। र अब म यसलाई यसको जुन इन्डिकेटरको जुन रातो कभर छ यो रातो कभरलाई चाहिँ म यो इन्डिकेटर माथि बसाएर देखाउने छु। ल हेर्नुहोस्, मैले अब यो इन्डिकेटरको जुन कभर छ कभर लगाउन गइरहेको छु र यो कभरलाई चाहिँ हामीले यसरी माथिबाट प्रेस गरेर साइडको लकहरूलाई पनि बसाउनु पर्ने हुन्छ। हल्का हामीले यसको साइडमा चिम्टीले या पेचकस हालेर हल्का यो यसलाई फैलाउनु पर्ने हुन्छ र यो लकलाई दबाउनु पर्ने हुन्छ र यो भित्र जान्छ। ल हेर्नुहोस्, मैले यसलाई इन्डिकेटरको जुन कभर छ कभरलाई एकतिरबाट लगाइसकेँ र अर्कोतिरबाट पनि लगाएँ, यो लागिसक्यो। हेर्नुहोस्, अब म यसको स्क्रुहरू कसेर म हजुरहरूलाई यसपछि म यसलाई लाइनमा हालेर देखाउने छु। ल हेर्नुहोस्, अब म यसको स्क्रुहरूलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कस्दैछु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कसेँ र अर्को स्क्रु पनि कसिरहेको छु। मैले यसको स्क्रुहरू कसिसकेँ र यो माथिको जुन हाम्रो कभर छ त्यसलाई पनि यसमा लगाइसकेँ। यो लकमा बस्ने हुन्छ र अब म यसलाई लाइन दिन गइरहेको छु। ल हेर्नुहोस्, यसको इन्डिकेटर जलिसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।